नमस्कार अनि सुस्वागतम हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसमा म भरत प्रसाई। सदाको श्रृङ्खला जस्तै आज पनि समसामयिक विषयमा चर्चा परिचर्चा गर्न उपस्थित भइसकेको छु। विश्व नै कोरोना भाइरसबाट आतंकित भएको बेला नेपाल सरकारले पनि संवेदनशील भएर यसको रोकथाम नियन्त्रणका लागि प्रभावकारी कदम चाल्नु नै पर्छ। नेपाल प्रवेश गर्ने विदेशी नागरिकले कोरोना भाइरसबाट संक्रमित नभएको स्वास्थ्य प्रमाणपत्र अनिवार्य बुझाउनु पर्ने भएको छ। चीन, दक्षिण कोरिया, इटाली, इरान र जापानबाट आउने विदेशीले आफू संक्रमित नभएको स्वास्थ्य प्रमाणपत्र हवाई कार्यालय र अध्यागमन विभागमा बुझाउनु पर्ने नियम नेपाल सरकारले लागू गरेको छ। यी मुलुकलाई ट्रान्जिट भई नेपाल प्रवेश गर्ने विदेशीको हकमा पनि यो नियम लागू हुन्छ। नेपाल सरकारका अनुसार यो नियम मंगलबार अर्थात् आजबाट सुरु हुन गइरहेको छ। गृह मन्त्रालयले नेपाल स्थित विदेशी कूटनीतिक नियोगलाई पत्रचार गरी यसबारेमा जानकारी गराएको छ। अध्यागमन विभागका महानिर्देशक ईश्वर राज पोखरेलले कोरोनाबाट संक्रमित नभएको स्वास्थ्य प्रमाणपत्र नबुझाउने विदेशीलाई नेपाल प्रवेशमा रोक लगाउने जानकारी दिनुभयो। गृह मन्त्रालयले चीन, दक्षिण कोरिया, इटली, इरान र जापानबाट स्थल मार्गबाट नेपाल प्रवेशमा रोक लगाउने तयारी गरेको छ। यी मुलुकका मानिसहरूलाई केवल हवाई मार्गबाट प्रवेश अनुमति दिइने भएको छ। सरकारको यो प्रयासलाई हामी सबैले सम्मान गर्नु नै पर्छ, तर प्रभावकारी बजारको अनुगमन नहुँदा मास्कमा कालो बजारी फस्टाएको र फार्मेसीले सेनिटाइजरको अभाव सृजना गरेको प्रशस्त हामी देख्न र बुझ्न सक्छौँ। सोचमा यतिसम्मको परिवर्तन आउनु पर्यो कि राष्ट्रको यो संवेदनशील स्वास्थ्य सङ्घर्षमा सम्पूर्ण नेपाली मिलेर यसको समाधान बेलैमा गर्नुपर्छ। अहिलेसम्म कोरोना भाइरसको सङ्क्रमण नेपालमा देखिएको छैन र देखिएको खबर पनि सुन्नु नपरोस्। सबै राष्ट्र मिलेर चाँडोभन्दा चाँडो यो सङ्क्रमणको प्रभावकारी नियन्त्रणमा आफ्नो ठाउँबाट सहयोग र प्रयास गर्नु नै पर्छ। हाम्रो देश नेपालमा अहिलेसम्म यस्तो सङ्क्रमण देखिएको छैन भनेर निदाएर बस्ने बेला चाहिँ पक्कै भएको छैन। स्वास्थ्य मन्त्रालयको प्रभावकारी अनुगमन र अनुभवी डाक्टरहरूको सेवामूलक कदम र कतिपय केही थाहा नपाएका नेपाली जनताहरूलाई यो भाइरस र रोग सम्बन्धी विशेष जानकारीले मात्र नेपाल कोरोना मुक्त हुनेछ र बनाउन सकिन्छ। विदेशी नागरिकहरूमा त नयाँ नियम लागू गरियो, तर अन्य देशबाट आउने, गल्फ लगायत अन्य युरोपबाट आउने नेपालीहरूमा कस्तो नियम लागू गरिएको छ? उनीहरूको लागि नेपाल सरकारले कस्तो सावधानी र सुरक्षा अभियान चलाउन आँटेको छ? कोरोना भाइरसबाट प्रभावित हुने मुलुकहरूको सङ्ख्या 101 पुगेको छ। विश्व स्वास्थ्य सङ्गठनका अनुसार यो सङ्ख्या अझ धेरै बढ्ने अनुमान गरिएको छ। आइतबारको पछिल्लो तथ्याङ्क अनुसार मर्नेहरूको सबैभन्दा बढी सङ्ख्या इरान र त्यसपछि चीन, स्पेन, दक्षिण कोरिया र नेदरल्यान्ड रहेको छ। यी मुलुकहरूमा आइतबारसम्ममा 88 जनाको मृत्यु भइसकेको छ, जसमा एकै दिनमा इरानमा 49 जना सङ्क्रमणको कारणले मृत्यु भएको छ। इरानमा अहिलेसम्म मर्नेको सङ्ख्या 194 पुगेको र सङ्क्रमित हुनेहरूको सङ्ख्या 6566 पुगेको विश्व स्वास्थ्य सङ्गठनको पछिल्लो जानकारीमा बताइएको छ। त्यस्तै विश्व स्वास्थ्य सङ्गठनका अनुसार अहिलेसम्म 80,701 जना लाई सङ्क्रमण भएको र अझ धेरै निरन्तर बढिरहेको जानकारी गराइएको छ। यो त भयो एउटा अपडेट। अत्यन्तै आतङ्क फैलिएको र मचाइएको भाइरस कोरोना भाइरसको विश्वमा यस्तो विषम स्वास्थ्य सङ्कटको यो अवस्थामा आतङ्क फैलाएर यसलाई एउटा धन्दा बनाउने मानसिकता तपाईँ हामी कसैमा नरहोस्। माफिया तन्त्रको विकास भएको र स्वास्थ्यमा पनि धन्दा गरेर मानवीय संवेदना गुमाइरहेको अहिलेको यो वर्तमान अवस्थाले देखाएको छ। नेपाली सदैव हरेक परिस्थितिमा हरेक अवस्थामा एक अर्कालाई सहयोग गरेर जस्तोसुकै विषम परिस्थितिमा पनि सङ्घर्ष गर्ने सहनशील नेपालीहरूको पुनः एकजुट भएर यो विषम परिस्थितिमा पनि यो भाइरसलाई, यो सङ्क्रमणलाई, यो स्वास्थ्य चुनौतीलाई समाधान गर्न सक्ने आत्मबल भगवानले सम्पूर्ण नेपालीलाई प्रदान गरून्। हाम्रो मोफसल अनलाइन टिभीको अडियो कार्यक्रम परिवर्तनका लागि बहसको आजको श्रृङ्खलामा तपाईँ सम्पूर्ण नेपालीहरू आफ्नो ठाउँबाट सचेत भएर कोरोना भाइरसको नियन्त्रण र सूक्ष्म अध्ययन र आफ्नो चेतना विवेकले भ्याएसम्मको सुरक्षा अपनाएर नेपाल प्रवेश हुनबाट र गर्न गराउनबाट रोक लगाउने प्रयासमा तपाईँ हामी सबै लाग्नुपर्छ। सरकारको मात्रै मुख ताकेर सरकारले गर्छ र गरिदिन्छ भनेर बस्ने बेला भन्दा पनि योबाट कसरी हामी यसलाई कसरी नियन्त्रण गर्न सक्छौँ यो कुरामा चाहिँ अझ सशक्त रूपमा बुझेर जानेर प्रस्तुत भयो भने हामी यसलाई अवश्य पनि नियन्त्रण गर्न सक्छौँ। हवस् त आजलाई यति नै। आजको श्रृङ्खलाबाट म भरत प्रसाईलाई आज्ञा दिनुहोस्। हवस् त नमस्कार।